सङ्खुवासभा जिल्ला नेपालको पूर्वाञ्चल विकास क्षेत्रको कोशी अञ्चलमा अवस्थित हिमाली भेगको एक जिल्ला हो। सङ्घीय संरचना अन्तर्गत यो जिल्ला प्रदेश नम्बर 1 मा अवस्थित छ। यो जिल्लाको पूर्वमा ताप्लेजुङ र तेह्रथुम जिल्ला, पश्चिममा सोलुखुम्बु र भोजपुर जिल्ला, उत्तरमा चीनको तिब्बत र दक्षिणमा तेह्रथुम र धनकुटा जिल्ला रहेका छन्। यस जिल्लामा 5वटा नगरपालिका र 5वटा गाउँपालिका रहेका छन्। विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते बसेको मन्त्री परिषदको सामाजिक समितिको बैठकले देशमा नयाँ 61वटा नगरपालिका घोषणा गरेको थियो। सोही बेला जिल्लाका साबिक, मावादिन, मूलखर्क र मादी रामबेनी गाविसलाई गाभेर मादी नगरपालिका घोषणा भएको हो। यस नगरपालिकाको पूर्वमा चैनपुर नगरपालिका र तेह्रथुम जिल्ला, पश्चिममा चैनपुर र धर्मदेवी नगरपालिका, उत्तरमा चैनपुर नगरपालिका र दक्षिणमा धर्मदेवी नगरपालिका रहेका छन्। जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने यो नगरपालिका 9वटा वडामा विभाजित छ। समुद्री सतहबाट 500 देखि 2900 मिटरसम्मको उचाइमा रहेको मादी नगरपालिकाको कुल क्षेत्रफल 110.1 वर्ग किलोमिटर रहेको छ। विक्रम सम्वत 2068 सालको राष्ट्रिय जनगणना अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 14,470 जना रहेको छ, जसमा महिला 7,847 र पुरुष 6,623 जना रहेका छन्। यहाँ हिन्दू, बौद्ध, इसाई, किराँत लगायतका धर्म मान्ने समुदाय रहेका छन्। यस्तै ब्राह्मण, छेत्री, तामाङ, राई, लिम्बू, शेर्पा, भुजेल, दलित समुदाय लगायतको बसोबास रहेको छ। यहाँका जातजातिको आपसी मेलमिलापले अनेकतामा एकताको सन्देश दिएको छ। रमणीय डाँडाकाँडा र हरियाली वनजङ्गलले सजिएको मादी नगरपालिका हुँदै माया खोला र पिलुवा खोला बग्ने गर्दछन्। भौगोलिक रूपमा विकट भए पनि यहाँ केही ऐतिहासिक, पुरातात्विक तथा पर्यटकीय स्थलहरू रहेका छन्। मादी नगरपालिकाको प्रवेशद्वारको रूपमा रहेको राम मन्दिर एक ऐतिहासिक तथा पर्यटकीय स्थल हो। यो मन्दिरमा प्रत्येक वर्ष चैते दशैंमा 2 दिनसम्म मेला लाग्ने गर्दछ। यस मन्दिरलाई नगरपालिकाको 50 लाख रुपियाँको लागतमा कम्पाउन्ड घेरा र जीर्णोद्धार गर्ने काम भइरहेको छ। यस्तै यहाँका अन्य धार्मिक स्थलहरूमा पाथिभरा मन्दिर, रामालय शिवालय मन्दिर, दुर्गा पञ्चायन मन्दिर र देवढुङ्गा आदि हुन्। देवढुङ्गाको गुफाभित्रको ढुङ्गामा शिव, पार्वती, गणेश, महर्षि व्यास आदि भगवानको मूर्ति निर्माण गरिएको छ। यो गुफा पर्यटकका लागि एक हेर्न लायक ठाउँ हो।
पहिले पनि आउनु भएको थियो?
अँ, यो पहिलोचोटि हो।
First time?
अँ, फर्स्ट टाइम।
ए, यो कसरी थाहा पाउनुभयो भगवान्को मूर्तिहरू छ?
यो त दिदीहरूले भन्नुभयो, अनि मामा माइजूहरूले पनि त्यहाँ राम्रो जस्तो छ, अब दर्शन गर्नु जानु नि एकपटक भन्नुभयो अनि।
अनि आउनुभएको?
अँ।
कस्तो लागिरहेछ अहिले?
एकदमै खुसी लागिरहेको छ, पहिलोचोटि आएको छ, यस्तो राम्रो ठाउँ रहेछ।
यस नगरपालिकामा पर्यटन प्रवर्धनका लागि पाथिभरा डाँडामा भ्यू टावर निर्माण गरिने भएको छ। यहाँ भ्यू टावर बनेपछि ओखरबोटे बजार, हाङथुङ डाँडा, धर्मदेवी नगरपालिका, चैनपुर, खाँदबारी, भोजपुर र तेह्रथुम जिल्लाका केही भागहरू नियाल्न सकिन्छ।
मादी नगरपालिका र नगर क्षेत्र पूर्वाधार विकास कार्यक्रमको संयुक्त लगानीमा भ्यू टावर बन्न लागेको हो।
नगर क्षेत्र पूर्वाधार विकास कार्यक्रम र नगरपालिकाको स्रोतबाट 50-50 को योजना। यो हाम्रो चाहिँ भ्यू टावर बन्ने ठाउँ। यसको आर्किटेक्ट डिजाइन र सम्पूर्ण डिजाइन चाहिँ नेपाल आर्किटेक्ट कन्सल्ट पुलचोक ललितपुरले गर्दैछन् होइन। यसको जम्मा लगानी चाहिँ 50 लाख। ओखरबोटे बजार, चैनपुर, यहाँ खाँदबारी पनि देखिन्छ होइन। भोजपुरको केही आसपास भोजपुरको पनि केही देखिन्छ। यतापट्टि हाम्रो मामलिङ गाविस अब अहिले त धर्मदेवी नगरपालिका, यता चाहिँ माथि अब डाँडाहरू हाम्रो हाङथुङ डाँडा यहाँबाट हेर्न सकिने। यहाँ हाम्रो नयाँ चाहिँ नि यो पाथिभरा मन्दिर व्यक्तिले बनाइदिनु भएको। यसको विशेष गरेर चाहिँ हामीले पर्यटनलाई चाहिँ प्रवर्धन गरौँ भनेर।
भ्यू टावरबाट उत्तरतर्फ देख्न सकिने हाङथुङ डाँडा पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। यहाँबाट मकालु हिमाल, छिमेकी जिल्लाहरू तथा तराईका केही भागहरू राम्ररी देख्न सकिन्छ। यस डाँडामा hotel, resort, view tower, picnic spot आदि सञ्चालन गर्न सकिने सम्भावना रहेको छ। खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको मादी सरसफाइको क्षेत्रमा एक कदम अघि बढेको छ। यस नगरपालिकामा 3वटा स्वास्थ्य चौकी रहेका छन् भने आधारभूत र माध्यमिक गरेर 34वटा विद्यालय रहेका छन्। मादी क्याम्पसले यस क्षेत्रमा शिक्षाको रोशनी छर्न निकै सहयोग पुर्याएको छ। यस क्याम्पसमा व्यवस्थापन र शिक्षा संकायको पढाइ हुने गरेको छ। यहाँका स्थानीयवासीको मुख्य पेसा कृषि नै हो। यहाँ मकै, धान, कोदो, चिया, अलैँची, अम्लिसो, चिराइतो लगायतका अन्नबाली, नगदे बाली तथा जडीबुटी उत्पादन हुने गरेको छ। मादी नगरपालिकालाई सक्षम र सबल नगर क्षेत्र निर्माणका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। नगरपालिकाले सडक, खानेपानी, पर्यटन प्रवर्धन र जनशक्ति विकासलाई प्राथमिकतामा राखेर विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। मादी नगरवासीले प्रमुख समस्याको रूपमा यातायातको समस्या भोग्दै आएका छन्। यातायातको भरपर्दो सुविधा नहुँदा स्थानीयवासीलाई जिल्ला सदरमुकाम तथा अन्य ठाउँमा आवतजावत गर्न, बिरामीलाई अस्पतालसम्म पुर्याउन, माल सामान ढुवानी गर्न तथा गाउँघरमा उत्पादित कृषि उपज बजारसम्म पुर्याउन कठिनाई भएको छ।
धरातलीय स्वरूपका कारणले अब वर्षेनी सानो बजेट पर्ने, जति बाटो खनो अब त्यो बर्खामा बगाएर लाने, यो टर्निङ चाहिँ पुगेको छैन। टर्निङ पुग्नको लागि कम्ती बाटाको चौडाइ पुगिदिएको भए यो बस हाम्रोमा हिउँद हिउँदमा आइराखेको छ। यो बसलाई ल्याउँदाखेरि ब्याग सार्नुपर्ने अनि त्यो टर्निङ नपुगेका कारणले यदि टर्निङ बढाइदिएको भए सहज रूपमा चल्थ्यो जस्तो लाग्छ। र कम्तीमा ग्राभेलिङ गरेर भित्तामा कुलो काट्नु हो भने 12 महिना चल्थ्यो। एकदम गाह्रो हुन्छ। जस्तो अब कोही बिरामी भयो, हाम्रोमा अस्पतालमा एम्बुलेन्स छ, अब एम्बुलेन्स अलिक ठुलो पानी पऱ्यो भने चल्दैन।
यहाँका सबै वडा सडक सञ्जालले जोडिएको भए तापनि सडकको दुरवस्थाका कारण सवारी साधन सञ्चालन हुन समस्या छ। यहाँ हिउँदमा गाडी सञ्चालन भए पनि बर्खामा गाडी चल्न सक्दैनन्। अहिले नगरपालिकाले सडक स्तरीकरणको कामलाई विशेष जोड दिइरहेको छ। मादीको प्रवेशद्वार पिलुवा खोलामा पुल नहुँदा हिउँदमा गाडी तरे पनि बर्खामा खोला बढेपछि गाडी तर्न सक्दैनन्। अहिले पिलुवा खोलामा पुल निर्माणको कार्य भइरहेको छ। यस्तै जिल्ला विकास समिति सङ्खुवासभाको 2 करोड 26 लाखको लागतमा राम मन्दिर ओखरबोटे मावादिन जोड्ने सडकको स्तरीकरण गर्ने कार्य भइरहेको छ। यसैगरी नगरपालिकाको 92 लाखको लागतमा मादी मुलखर्क सडक र 50 लाखको लागतमा ओखरबोटे बजारको सडकलाई पक्की गर्ने कार्य धमाधम भइरहेको छ।
70% मादी नगरपालिका, 30% उपभोक्ता। आर्थिक समस्या अब व्यक्तिगत जस्तो अलि सहज नहुने होइन, अब इस्टिमेट अनुसारको काम गर्न अलिक गाह्रो पनि हुने, निर्माण सामग्री अलि हाम्रो ठाउँ अलिक दुर्गम भएको कारणले, बाटोको भौगोलिक विकटताका कारणले अलि निर्माण सामग्रीलाई अलिक कठिनाइ परिरहेको अवस्था होइन।
मादी नगरपालिकामा खानेपानी तथा सिँचाइको अवस्था भने सन्तोषजनक रहेको नगरपालिका कार्यालयले जनाएको छ। यहाँ स्वच्छ एवं गुणस्तरीय खानेपानीको आपूर्तिलाई व्यवस्थित गर्न पुराना योजनाहरूको दिगो संरक्षण र निर्माणाधीन योजना समयमा नै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। मादी नगरपालिकामा नागरिकको जीविकोपार्जन सुधार र साना पूर्वाधार निर्माण जस्ता कार्यक्रम ल्याएको छ। मादी नगरपालिका वार्ड नम्बर 4 मा गठन भएको ओखरबोटे नागरिक सचेतना केन्द्रले पहल गरेर जिल्ला विकास समिति सङ्खुवासभाबाट खानेपानी ट्याङ्की निर्माण योजना पार्न सफल भएको छ। ट्याङ्की निर्माण भएपछि आफ्नो गाउँको खानेपानीको समस्या हट्ने कुरामा सचेतना केन्द्रका महिलाहरू विश्वस्त भएका छन्।
यो खानेपानी योजना भयो। अब योजना हामीले अब निर्माण गर्दैछौँ होइन। अब स्याउ खेती पनि गरियो, अब बिरुवा पनि सुन्तलाहरूको बिरुवा पनि लाइयो, अब सेवा सुविधा पाइयो। सिँचाइको लागि हामीले पाइप पनि पाइरहेको छ, हामीले धेरै सेवा सुविधा पनि हामीले पाइरहेको छ। जिल्ला विकासको योजनाले अब हामीलाई पारिदिनु भयो, अब पहल गरिदिनु भयो, पानी खान पाइन्छ कि भन्ने अब खुसी लागेको छ, धेरै धेरै खुसी लागेको छ हामीहरूलाई।
स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम अन्तर्गतको जीविकोपार्जन सुधार कार्यक्रमले बाख्रा पालन, बङ्गुर पालन तथा गाई पालन गर्न पनि सहयोग गरेको छ। सो कार्यक्रमबाट सहयोग पाएपछि विपन्न परिवार उत्साहित तथा सन्तुष्ट बनेका छन्। यस्तै मादी नगरपालिका वार्ड नम्बर 8 मावादिनमा गठन भएको डाँडागाउँ नागरिक सचेतना केन्द्रले जीविकोपार्जन सुधार कार्यक्रमको सहयोगमा प्लास्टिक टनेल बनाएर सामूहिक खेतीको सुरुवात गरेको छ। टनेलमा प्याज, खुर्सानी, टमाटर आदि खेती गरिँदै आइएको छ। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमको सिप विकास कार्यक्रम अन्तर्गत अगरबत्ती बनाउने तालिम, सिलाइ कटाई तालिम, मुढा बनाउने तालिम जस्ता सिपमूलक तालिम कार्यक्रम पनि सञ्चालन भएका छन्। यसैगरी यस नगरपालिकामा बालमैत्री स्थानीय शासन अभिमुखीकरण कार्यक्रम, बाल भित्तेपत्रिका प्रकाशन तालिम, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, नगरपालिका तथा विभिन्न सङ्घ संस्थालाई जग्गा प्रदान गर्ने जग्गादातालाई सम्मान कार्यक्रम पनि भएका छन्। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमले विशेष गरी विपन्न वर्ग तथा चुला चौकामा सीमित महिलालाई सशक्त, जागरुक, आत्मनिर्भर र बोल्न सक्ने बनाउन सहयोग पुर्याएको छ।
यो मादी नगरपालिकाको हकमा चाहिँ यो स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमले यहाँको नागरिकहरूको जीविकोपार्जन सुधार हैन, अब यहाँका साना पूर्वाधारहरूको विकास कार्यक्रमहरू ल्याएको छ। यसले गर्दाखेरि चाहिँ मादी नगरपालिकामा रहेका न्यून आर्थिक अवस्था भएका यहाँका नागरिकहरूमा यसले आर्थिक समृद्धिको कुराहरू ल्याएको छ, नागरिक सशक्तिकरणको कुराहरू ल्याएको छ। यहाँका महिला दिदीबहिनीहरू जो चाहिँ आफ्नो चुला चौकाबाट उहाँहरू माथि उठ्न सक्नुभएको थिएन, आफ्नो चुला चौका नै सबै संसार हो भनेर उहाँहरू जुन हिसाबमा रहिरहनु भएको थियो, तर यो जुन कार्यक्रम यो स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमले चाहिँ नागरिक सचेतना केन्द्र खोल्यो। त्यस पछाडि यो वडा नागरिक मञ्चको स्थापना गर्यो। त्यसबाट समग्र यहाँका मादीवासी महिला दिदीबहिनीहरूमा एउटा सशक्तिकरणको कुरा ल्याएको छ। उनीहरूले चाहिँ एउटा आफ्नो आवाजलाई नगरपालिकासम्म, स्थानीय निकायसम्म निर्धक्क रूपमा परिषद हुँदी राख्ने गरेको पाइन्छ र यो समग्र रूपमा सामाजिक, आर्थिक तथा विभिन्न कुराहरूबाट उनीहरूको जीवनस्तर चाहिँ माथि पुगेको छ भन्ने मलाई लागेको छ हैन।
मुलुकको सर्वाङ्गीण विकास गर्न तथा दैनिक प्रशासन सञ्चालन गर्नका लागि राजस्व सङ्कलन अत्यन्त आवश्यक पर्दछ। मादी नगरपालिकामा राजस्व सङ्कलनको कार्य त्यति सन्तोषजनक पाइएको छैन।
यहाँको भूगोल, यहाँका जनताको हेरी राजस्व सङ्कलनको अवस्था साह्रै सन्तोषजनक छैन, किनभने यहाँका विभिन्न व्यवसायहरूबाट लिने कर पनि त्यति छैन, व्यापार व्यवसायहरूबाट कर लिन चाहिँ लिएको छ र यहाँ मेन मुख्य मूल राजस्व सङ्कलन भनेको चाहिँ जग्गा भूमि कर, मालपोत कर हो। अन्य करहरू पनि लिइराखेको छ, तर नियमित रूपमा त्यसलाई सुचारू रूपले सञ्चालन गर्न नसकेको अवस्था छ।
राज्यले स्थानीय तहबाट नै सबै प्रकारका प्रशासनिक सेवा दिने गरी राज्यको पुनःसंरचना गरेको छ। तथापि भौगोलिक समस्या तथा पर्याप्त कर्मचारी नहुँदा एकजना कर्मचारीले दुईभन्दा बढी वडाको काम गर्नुपर्ने बाध्यात्मक अवस्थाले गर्दा स्थानीय तह मार्फत नागरिकलाई छिटो छरितो रूपमा सेवा प्रदान गर्न समस्या परेको छ। मादी नगरपालिकाको प्रशासनिक सेवा प्रवाहको अवस्था पनि यस्तै नै छ।
एउटा कर्मचारीले अब 4-5वटा वडासम्म हेर्नु परिरहेको अवस्था छ। अब मैले वडा नम्बर 1, 2, 3 र 8 चारवटा वडाको काम गरिरहेको छु र हाम्रो कर्मचारी अभावको कारणले यो 3-4वटा वडा चाहिँ हेर्नु परेको अहिले। र यो सामाजिक शाखा अनि प्रशासनिक काम, अब जनताका अब दैनिक कामकाजहरू गर्नलाई नै धेरै कठिनाइ भइरहेछ सर अब अहिले चाहिँ।
राज्यले पछिल्लो समय घोषणा गरेका नगरपालिकाहरूमा भौतिक संरचना तथा विकासका पूर्वाधारको अभाव देखिएको छ। यस्ता नगरपालिकामा अहिले विभिन्न चुनौतीहरूको सामना गर्दै र सम्भावनाहरूको खोजी गर्दै पूर्वाधार विकासको काम भइरहेको छ।
नयाँ नगरपालिका भएको हिसाबले र एउटा भौगोलिक जटिलता भएको हिसाबले अब यस नगरपालिका क्षेत्रमा काम गर्नलाई अवसरका साथसाथै धेरै चुनौतीहरू पनि छन्। मैले यसलाई चाहिँ केही संस्थागत सुधारहरू गर्ने प्रयास गरेको छु। नगरपालिकाको आन्तरिक राजस्वहरूलाई यो कम्प्युटर प्रणालीबाट चाहिँ सफ्टवेयरबाट चाहिँ नगदी जम्माहरू गर्ने सिस्टम लागू गरेको छु र जति पनि भाइटल रजिस्ट्रेसन पञ्जीकरणको कामहरूलाई नेटको माध्यमबाट केन्द्रीय पञ्जीकरण विभागले बनाएको सफ्टवेयरहरूको माध्यमबाट हामीले चाहिँ अनलाइन रजिस्ट्रेसन गर्ने काम पनि सुरुवात गरेको छौँ। ससाना योजनाहरूको अलावा केही महत्त्वाकाङ्क्षी योजनाहरू चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने जमर्को गरेको छौँ, जसमा चाहिँ मादी मूलखर्क बजारलाई सडक पक्की नमुना सडक पक्की निर्माण गर्ने चाहिँ काम सुरुवात गरेको छौँ र भ्यू टावर बनाउने योजना बनाएको छौँ। त्यसको पनि प्राविधिक इस्टिमेट भइसकेको छ। अब त्यसको पनि बिडिङको प्रोसेसमा हामी लाग्दैछौँ। त्यसै गरी यो ओखरबटे बजारलाई पनि हामीले करिब करिब नगरपालिकाको बजेट र नगर क्षेत्र पूर्वाधार विकास कार्यक्रमबाट चाहिँ 50 लाखको योजनाबाट चाहिँ सडक पक्की बनाउने योजना छ र त्यो चाहिँ द्रुत गतिमा अहिले चाहिँ काम भइरहेको छ, यो तपाईहरुले पनि देख्न सक्नुहुन्छ। हप्ता 10 दिनभित्रमा चाहिँ स्थलगत वडा कार्यालयहरू चाहिँ एउटा पूर्वी साइडमा 1 नम्बरमा यो उम्लिङ साइड, दोस्रो यो माओदिन साइड र तेस्रो हामीले नगर सूचना केन्द्र र एउटा चाहिँ नगरपालिकाको कार्यालयबाटै 4वटा वडा कार्यालयहरू चाहिँ हामी यथाशीघ्र सञ्चालन गर्ने अवस्थामा छौँ। र करिब करिब हामीसँग अहिले मौजुदा कर्मचारी 13-14 जना छौँ र एउटा सानो कर्मचारीको युनिटबाट हामीले चाहिँ एउटा नगरपालिकाको ठुलो भोल्युममा आएको बजेट र समग्र जनताहरूको चाहिँ जनचासोको कुराहरू, विकास निर्माणको कामहरू एकैपटक गर्नुपर्ने हुनाले हामीलाई पक्कै पनि कठिनाइ छ। तर कठिनाइ हुँदाहुँदै पनि, रहँदा रहँदै पनि मेरो सम्पूर्ण कर्मचारी साथीहरू र यहाँको स्थानीय वडा नागरिक मञ्च, यहाँको राजनीतिक दल, नागरिक समाज सबैबाट चाहिँ एउटा सकारात्मक सहयोग भएको मैले महसुस गरेको छु र हाम्रो काम गर्ने स्पिड पनि त्यही अनुसार चाहिँ चलिरहेको मैले आभास गरेको छु।
नागरिकलाई विकासको प्रत्याभूति गराउन, नगरवासी भएको महसुस गराउन र छिटो छरितो रूपमा प्रशासनिक सेवा सुविधा प्रदान गर्न यस मादी नगरपालिकाले पनि विभिन्न प्रयासहरू गरिरहेको छ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा विकास निकै लोकप्रिय र चासोको विषय हो। विकास एक बहुआयामिक, बहुउद्देश्य, गतिशील एवं सकारात्मक परिवर्तनको प्रक्रिया हो। यो निरन्तर चलिरहन्छ। सरकारले राज्यको पुनर्संरचना मार्फत सिंहदरबारले प्रयोग गर्दै आएको अधिकारको ठूलो हिस्सा स्थानीय तहमा पुर्याउँदैछ। सिंहदरबारको अधिकार गाउँ नगरमा पुर्याउने भनिए तापनि आवश्यक जनशक्तिको अभाव तथा भौतिक पूर्वाधार नहुँदा मादी जस्ता नगरपालिकामा सेवा प्रवाहमा असहजता देखिएको छ। विशेषतः न्यून पूर्वाधार विकास, न्यून कृषि उत्पादन र व्यवसायिक खेतीको कमी, साधन स्रोतको अभाव, दक्ष जनशक्तिको अभाव, भौगोलिक विकटता र वित्तीय संस्थाको अभाव आदि यस नगरको विकासका मुख्य समस्या तथा चुनौतीहरू हुन्। चुनौती मात्र होइन, यहाँ सम्भावनाहरू पनि छन्। पर्याप्त जलस्रोत, जैविक विविधता, पर्यटन विकास, पूर्वाधार विकासमा तीव्रता, राजनीतिक सहमति तथा प्रतिबद्धता र विकासमा जनचासो अभिवृद्धिले मादी नगरपालिकाको विकासमा सकारात्मक भूमिका खेल्ने देखिन्छ। अर्कातिर नगरको विकासमा राज्यले सञ्चालन गरेका योजना तथा कार्यक्रम सफल पार्न र विकास योजना निर्माण तथा कार्यान्वयन गर्न नगरवासीको सक्रिय सहभागिता र सहयोग भएमा निश्चय नै हाम्रो मादी राम्रो मादी भन्ने नारा सार्थक बन्न सक्छ।